मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अब यो रेडारवाला चाहिँ अब जस्तै बाहिरको सिस्टम एप्लाई गर्दाखेरि त्यो चाहिँ एक हिसाबबाट ठिक नै हो। तर अब नेपालमा त्यस्तो इफेक्टिभ छैन नि त। अब जस्तै लेनबाट कोही पनि हिँड्दैन, त्यो लेनको कुनै कुनै मान्यता नै छैन। अब जस्तै बाहिरतिर त रेडारको चेक गर्दाखेरि पनि यस्तो सर्ट गन जस्तो युज गर्दैन नि त, उनीहरूको त सिस्टम हुन्छ, एउटा आफ्नो सिस्टम हुन्छ। अब यहाँ त जस्तै अब ट्राफिक नै बिचमा बसेर गर्नुभन्दा त अब त्यो भनेको नि अब उताबाट कुनै गाडी स्पिडमा आएछ भने त्यो एक्सिडेन्ट हुने पनि प्रोभाबिलिटी झन् बढ्ने भयो त्यसमा। अब त्यो हिसाबबाट चाहिँ मलाई त्यस्तो राम्रो लागेको छैन। तर अब बिस्तारै इम्प्लिमेन्ट हुँदैछ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ त्यो विषय, त्यो हिसाबबाट चाहिँ अब पोजिटिभ त्योबाट चाहिँ पोजिटिभ पार्टमा भयो, नत्र भए त अब त्यस्तो साह्रो अहिलेसम्म इफेक्टिभ भएको जस्तो त मलाई लाग्दैन।
अहिलेको कन्डिसनमा जुन भक्तपुरको रोडहरू अनि यो हाम्रो चाहिँ कलङ्की कोटेश्वरको रोडहरू चाहिँ अहिले हाई स्पिडको रोडमा भइरहेको चाहिँ एक्सिडेन्टहरू दिनको हप्तामा 4-5 वटा एक्सिडेन्टहरू भइरहेको कारणले गर्दा त्यो केसमा चाहिँ ठिकै छ। नर्मल केसहरूमा यसको मेन यसलाई राम्रो पोजिटिभ रूपमा हेर्ने हो भने चाहिँ अब यो ट्राफिक रुल्सहरू चाहिँ तोडिरहेको केसहरूमा चाहिँ यसले चाहिँ ट्राफिक एक्सिडेन्ट ट्राफिकबाट हुन्छ नि दुर्घटनाहरू कम गर्नको लागि चाहिँ नियमहरू ठिकै छ। तर त्यो राख्नुभन्दा पहिला चाहिँ पूर्वाधारहरू त्यसको लागि ठिक छ कि छैन भनेर त्यो चाहिँ पहिला चेक गर्नुपर्छ।
ठिकै हो, राम्ररी अब कार्यान्वयन गर्न सक्यो, बाटो व्यवस्थित गर्न सक्यो भने होइन, त्यो एक हिसाबले राम्रै प्रोसेस हो। एउटा स्पिड लिमिट हुन्छ एउटा होइन, आफूलाई मनले चाहे जति अनावश्यक स्पिड गरेर हिँड्न पाएन, ब्रेकिङहरूमा धेरै अब छैन राम्रो होइन। नेपालको यो बाइकको अवस्थामा हेर्दाखेरि ठिकै हो, राम्ररी चलाउन सक्यो भने राम्रै हो।
त्यो चाहिँ राम्रै चाहिँ हो, स्पिड चाहिँ बढिराख्ने भने ठुलो कुरा चाहिँ होइन। यसले गर्दाखेरि अब नयाँ पिँढीहरू चाहिँ बढी चाहिँ यो स्पिड राखेर धेरै मान्छेहरू चाहिँ मरिराखेको चाहिँ छ, त्यो हिसाबले पनि चाहिँ त्यो राम्रै हो।
अब यस्तो हो, नेपालमा भने कस्तो भन्दाखेरि राम्रो चिज चाहिँ ल्याउँदैन, यही रेडार सेडार हान्ने सान्ने मात्र बढी हुन्छ होइन। अब त्यो खास अब त्यो मेजर गरेर के हुन्छ र, बाटो त पिच बनाएको त के कारणले हो त? हाइवेमा त एटलिस्ट कुदाउन पाइन्छ, एक्सिडेन्टहरू हुन्छ, तर त्यसको लागि रेडार गन राखेर त्यो हेरेर बसेर त्यो साध्य लाग्दैन जस्तो लाग्छ है मलाई चाहिँ। अब एक हिसाबले ठिक त ठिकै हो, अब त्यसले बोकेर पनि कसरी रोक्ने हो, त्यत्रो ट्राफिक हुन्छ, स्पिडमा हुन्छौँ होइन, लड्न सकिन्छ ब्रेक हान्दाखेरि होइन। अब रेडार गन हानेर अब रोक रोक भनेर त गाह्रै हुन्छ नि। मलाई चाहिँ ठिक लाग्दैन, किनकि आफू पनि कुदाउने नै पर्यो होइन। टु बी रियल अनेस्ट मलाई चाहिँ ठिक लागेन है यो चाहिँ।